30 जुलाई 2026। आज चाहिँ बिहानदेखि मार्केट घटाउन खोजिएको जस्तो मलाई लाग्छ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। सुरु गर्नुभन्दा पहिले यो डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। मैले किन घटाउन लागेको बिहानैदेखि भनेको भने बिहान प्रि ओपन सेसनमा यहाँहरूले ध्यान दिनु होला, 28 अङ्कले घटेको थियो। प्रि ओपन सेसनमा हिजो त्यतिको सामान्य मात्रै घटाइ भएको बजारमा कसले बिहान बिहानै बेच्न ल्याउँछ? त्यही पनि बेच्न ल्याउँदा 10 किताब बेच्न त ल्याउँदैन, हेर्नु 5% घटाएर उसले त धेरै किताब बेच्न ल्याउँछ। अझ मान्छेलाई तर्साउने के गरेको थियो भने बीबीसीको किताब घटाएर कारोबार गरिएको थियो, त्यसले त एकैचोटि नेप्सेमा ठुलो प्रभाव पार्छ। र अरू पनि त्यस्तै 5-5% घटाएर केही किताबहरू बेचिएको थियो र केही लाखमा मात्रै कारोबार भएको थियो, नाम मात्रको कारोबार भएको थियो। तर 28 अङ्कको घट्दा के भयो त, मान्छे लु प्रि ओपनमै 28 अङ्क घट्यो भने सर्वस्व हुने हो भनेर बेच्न ल्याउँछन् भनेर त्यो प्लान चाहिँ गरेको हो, किन्ने मान्छेहरूको नै त्यो एउटा स्ट्राटेजी हो भन्छु मैले। तर त्यो खासै सफल भएन, किनभने 16.29 अङ्कले घट्यो, त्यो भनेको 0.6 हो। र हेर्नुभयो भने टर्नओभर आत्तिएर केले त बेचे, 3.3 बिलियन मात्रै टर्नओभर भयो। अब यहाँ टर्नओभर हेर्ने हो भने यहाँ त 3 पोइन्ट हिजो 3 अर्ब 97 करोड भएको, आज 3 अर्ब 35 करोड, कन्टिन्यू घट्दैछ। अब यो 2 अर्बतिर झरेपछि मात्रै अनि बजार फर्किन पनि सक्छ। तर जेसुकै भए पनि केही न केही मान्छे त डराइहाल्छन् यस्तो भएपछि होइन। त्यो भएर अब यहाँ यदि घटेको अनि पछि मजाले बढ्यो, केही समय सप्लाई आएन, तर त्यसपछि कन्टिन्यू फेरि घटेको घटे गऱ्यो, लास्टमा चुच्चो चाहिँ अलि ढिलै बनेको हो, तैपनि अब खासै रिकभरी होइन। 59वटा कम्पनीका लगानीकर्ताले कमाए, 206काले गुमाएछन् भने 11वटाको अनचेन्ज रहेछन्। आज 5%भन्दा माथि बढ्ने कुनै रहेन भन्ने हुन्छ। इसिएल त यो डिमान्ड सप्लाईको खेल हो। घट्नेमा के छ त, केएचपिएल यो नयाँ हो, अब यो खासै हिजो अस्ति सर्किट लागेको, अब नेगेटिभ सर्किट सुरु भयो। अब कोरबिएलको पनि यस्तै आफ्नै कहानी छ, तलमाथि भइरहन्छ। बाँकी नर्मल किताहरू कुनै पनि 5%भन्दा माथि घटेनन्। टप टर्नओभरमा आरएसएमएल छ 3000, यो अलिकति घटेको रूपमा कारोबार भइरहेछ। कोरबिएल पनि आएको छ, यिनीहरू डिस्ट्रिब्युसन चलेको जस्तो छ। रेडी केकेएच एकेजेसिएल यी टाइम टाइममा देखा पर्छन्। टप भोल्युममा पनि केकेएच, रेडी, जिबिआइएमई, अब यो डिभिडेन्ड खाने बेला भयो, एकदमै सस्तो छ, त्यो हिसाबले पनि यसमा कारोबार भइरहेछ। एकेजेसिएल, केबिएल ट्रेड गर्नेले चलाइ नै रहन्छन्। टप ट्रान्जेक्सनमा नयाँ, यो पुरानो, नयाँ नयाँ नयाँले नै छ। जम्मा 44,651 मात्रै ट्रान्जेक्सन भनेको 50भन्दा कम भएपछि गइगयो। अब आज कुनै ग्रिन भएन। ग्रिन नहुँदाखेरि सबभन्दा कम घट्नेमा को दर्ता भयो भन्दाखेरि फाइनेन्स दर्ता भएछ। फाइनेन्समा चाहिँ केले यसरी ब्यालेन्स गर्यो भन्दाखेरि चारवटा बढेछन्। ए सिएफसिएल झन् 3 अङ्कले बढेछ, त्यसैको दबाब प्रभाव जस्तो छ। ब्याङ्किङ पनि 0.33ले मात्रै घटेछ, चारवटा बढेछन्। कुन रहेछन् हेरौँ, एचबिएल, केबिएल, एनआइसी, एनएमबी खासै दम छैन कुनैमा पनि। फाइनेन्स पनि 0.13ले घटेकै ठाउँमा होटेल्स पनि 0.21ले है। ल ओके, फाइनेन्स 0.3 यो 21। डेभलपमेन्ट ब्याङ्क त सर्वसै भएछ, केले घटायो बरु त्यो पो हेर्न मन लाग्यो मलाई। 1%भन्दा माथि हो भने चाहिँ ए कोरबिएल, यिनीहरू यस्तै यस्तै छन् है केही ब्याङ्कहरू। ओके छ त, हामी पहिले यता चार्ट हेरौँ अनि एक दुईवटा यो पनि हेरौँला। आज अलिकति सर्टकटमै गर्नुपर्ने छ। मैले आवरली चार्ट लगाउँदाखेरि आजको दिन 1 2 3 चौथो त अपडेटै भएको छैन रहेछ होइन, यति थोरै त भोल्युम हुँदैन, त्यसले गर्दा आवरली हेर्न त्यति ठिक देखिएन अहिलेलाई। अब म डेमा गएको छु। अब डेली चार्टमा हिजो मैले के भनेको थिएँ, यो 2673तिरभन्दा तल क्लोजिङ भयो भने चाहिँ अलिकति राम्रै घट्न सक्छ अथवा 2600भन्दा मुनि नै जान सक्ने सम्भावना एकदमै हाई देखिन्छ भनेको थिएँ। अब आज डे टाइममा त के स्टार्टमै अब त्योभन्दा तलबाट स्टार्ट भएको थियो, तपाईँलाई थाहा छँदैछ 28 अङ्क थियो, घटेको होइन घटाएको भनेर। र त्यसलाई अलिकति डिस्काउन्ट गर्दाखेरि पनि आज डे टाइममा त बढेरै गयो माथि, तर क्लोज हुँदा लगभग त्यही ठाउँमै अब 2672 58 भनेपछि त्यही ठाउँमा आयो। अब त्यसले गर्दा अलिकति यो अब तल जाँदैन कि तलबाटै फर्केर आइसक्यो भन्ने एउटा कुरा पोजिटिभ हुन्छ भने अर्को चाहिँ यो इन्भर्टेड ह्यामर टाइप क्यान्डल बनेको हुनाले अब यो तल झर्दै गरेको बेला रिभर्सल एउटा हुनसक्छ भनेर हामीले त्यति कुरा यसमा पोजिटिभ हेर्न सक्यौँ। र अर्को पोजिटिभ कुरा चाहिँ भोल्युम घट्दै गएको हुनाले अब यो भोल्युम ड्राई हुने क्रममा चाहिँ फेरि नफर्किकन अब सप्लाई अथवा सेलरहरू आउँदैनन्, त्यसले गर्दा फर्किनै पर्ने छ भन्ने जस्तो केही देखिन्छ कि भन्ने हो। अदरवाइज चाहिँ अब हिजोको तिनवटा यस्तो कन्टिन्यू डरलाग्दो बियरिस क्यान्डल बन्यो। अब आज पनि अर्को तरिकाले हेर्ने हो भने यो अप्पर प्राइस रिजेक्सन अथवा हायर प्राइस रिजेक्सन भएको हुनाले चाहिँ यही कुरा कन्टिन्युसन हो, यो त डाउन ट्रेन्ड हो भन्ने खालको एउटा तर्साउने मेलो चाहिँ यहाँ पनि आउन चाहिँ सक्छ। तर अब यो कस्तो छ भने केही त्यस्तो पोजिटिभ कुराहरू, फन्डामेन्टल कुराहरूले खासै बजारलाई असर गरेको छैन। अलिकति बढ्ने बित्तिकै बेच्ने नै दाउमा चाहिँ मान्छेहरू बसेको जस्तो चाहिँ क्लियरली देखिन्छ। त्यसले गर्दा अब यसैको आधारमा अहिले नै त्यस्तो डिसिजन चाहिँ लिइहाल्नु हुँदैन भन्ने मलाई लाग्छ। अब मेरा फेभरेट इन्डिकेटरमा त्यस्तो केही दम छैन। आरएसआई अब 50बाट तल झऱ्यो, यता एमएसिडी पनि अब एकदम टाइटली अब सेल सिग्नल दिन्छु जस्तो गर्न थालिसक्यो होइन। त्यसपछि अब बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल चाहिँ आजको क्यान्डल आएको छैन, त्यसले गर्दा यो एउटा चाहिँ स्टिल पोजिटिभिटी छ। इभन आरएसआईमा पनि अलिकति पोजिटिभिटी चाहिँ बचेको छ। अब हामी एक दुईवटा सेक्टर हेरौँ, खासै धेरै हेरिँदैन, अनि त्यसपछि कुरा गरौँला। अब आज सबभन्दा कम घटेको फाइनेन्स नै हो, त्यसैलाई हेरौँ। यो अपडेट भएको छैन, त्यसले गर्दा म अर्कोमा गएँ। अलि ढिलो अपडेट हुन्छ क्या, खै अब कि त पर्खेर बस्नु पऱ्यो, अब आफूलाई त्यस्तो पर्खेर बस्ने फुर्सद पनि हुँदैन। अब एकछिन अपडेट हुन्छ कि त छिटै खुटुक खुटुक बनाइहाल्नुपर्छ। ओके, नेप्से ट्रेडिङमा मजाले अपडेट भएको छ, 24:32। नेप्से ट्रेडिङले मलाई केही दिन यता राम्रो साथ दिइरहेछ। अब आज चाहिँ निकै तलबाट सुरु भयो भने फेरि बोलिङ्गर ब्यान्डको मिडियमभन्दा माथिसम्म गएको हुनाले फेरि फाइनेन्समा अलिकति यो खालको करेक्सन सिद्धिएर माथितिर जान्छ कि एकै दिनको करेक्सनले जस्तो चाहिँ देखियो है त। यहाँ त्योसम्म देखियो। आरएसआई पनि अब 50तिर आयो भने त्यहाँबाट राम्रो पनि फर्किन सक्छ, तर आजको भोल्युम एकदमै कम भएको हुनाले यो पनि क्लियरली पर्खेर हेरे जस्तो चाहिँ देखिन्छ। त्यसपछि होटल, त्यसपछि ब्याङ्किङ नै रहेछ है त। होटलमा पनि त्यस्तो अब यो ओह्रालो झर्दैछ, बोलिङ्गर ब्यान्डको मिडियमभन्दा माथि नै क्यान्डल सस्टेन, अलिकति डोजी टाइप क्यान्डल बनेको छ, आरएसआई तल जाँदैछ, त यसमा पनि खासै त्यस्तो मैले केही दम देख्दिनँ। त्यसपछि ब्याङ्किङ नै हो 0.33। अब ब्याङ्किङ त अब यतिखेर बढ्नुपर्ने हो, बढ्दैन ब्याङ्किङ पनि, हुन त अब अरू पनि छन् बढ्ने। अब आज हेर्नु त ब्याङ्किङ कति तलबाट सुरु भएको छ। आज त घटाउन खोजेकै थियो क्या बजार, यति तलबाट सुरु गरेको यत्रो रिकभर भयो। ल्याउन त खोजेको तल, कसले किन ल्याउन खोजेको थियो, तर किन भन्दा त त्यो किन्नलाई नै हो, बाँकी त अरू के उद्देश्य हुन्छ होला र। त्यो भएकोले गर्दाखेरि आज त्यो टेरेन त्यसलाई ब्याङ्कले फेरि माथि नै लिएर गयो भन्नेसम्म चाहिँ भन्न सकियो। एकपल्ट त अझ माथि नै गएको रहेछ, हिजोको भन्दा माथि नै पुगेको रहेछ हिजोको क्लोजिङभन्दा, तैपनि पछि फर्क्यो। आरएसआई तल आउँदैछ, यता एमएसिडी पनि अलिकति लाइट बारहरू भएको हुनाले अब जे जसरी भए पनि टेक्निकल्ली राम्रो देखिएन, कसैले फर्कायो कसैले ल्यायो भन्ने कुरा त अब छँदैछ, तर त्यो चाहिँ क्लियरै छ। सो त्यसपछि कम घट्नेमा लाइफ रहेछ, लाइफमा ओके यिनीहरूले धानेछन्, लाइफको पनि राम्रै छ, तर यो त्यही हो अब तलतिरै आउँदैछ, ट्रेन्ड लाइनभन्दा तल तल। आज इन्भर्टेड ह्यामर टाइप क्यान्डल बनेको हुनाले भोलि फर्किन्छ कि हेरौँ। तर यता एमएसिडीले सेल सिग्नल दिन ठिकै परिसक्यो, आरएसआई पनि तल जाँदैछ भनेपछि त झन् लाइफमा अलिक अझै मजाले पर्खिनुपर्ने जस्तो चाहिँ देखियो। त्यसपछि हामीले अर्को हेर्न सक्ने भनेको माइक्रो रहेछ, 12वटा बढेछन्, नाडेप एमएसएलले मात्रै राम्रै छ निकै। माइक्रो पनि त अब डिभिडेन्ड दिने सेक्टर त हो, बढ्नुपर्ने, तर हेर्नु त कस्तो डाउन ट्रेन्डमै छ यो, यहाँबाट यस्तो गइरहेछ। अब बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा पनि तल झरिसक्यो। त्यसपछि एमएसिडी पनि यहाँ सेल सिग्नल दिने आँटो, आरएसआई कता गयो, आरएसआई पनि तल 40तिर झरिसक्यो भनेपछि अब यो माइक्रो फाइनेन्समा पनि अहिले अब यस्तो सेल सिग्नल दिन आँटेको बेलामा किन्ने तयारी खासै देखिएन। बरु नन लाइफ कम घटेको रहेछ नि, 6वटा बढेछन् 6वटा घटेछन्, तर अब ठुलो दम चाहिँ छैन। नन लाइफको पनि कहानी छुट्टै छ यो साल। त्यो नन लाइफ पनि क्लियरली डाउन ट्रेन्डमा छ। आज डोजी टाइप क्यान्डलले केही गर्छ कि भनेर यसो हेर्ने हो। यता सेल सिग्नल नै दिने क्लियरली तयारी गरिसक्यो, आरएसआई पनि 43 44तिर झरिसक्यो। अब यसरी हेर्दाखेरि अब हामीले हेर्नै पर्ने त हेरिसक्यौँ होला। ए इन्भेस्टमेन्ट भन्नुभएको थियो, इन्भेस्टमेन्टमा पनि अब दुईवटा बढेछन्, इएनएल एनआरएन। घट्ने चाहिँ कति धेरै पर्सेन्टले घटे भन्दाखेरि खासै 1.93 र पनि खासै त भन्नु मिलेन यार, 2% भनेको त धेरै घटाइयो। ल अलिकति हेरिदिउँ। इन्भेस्टमेन्टमा खासै थोरै स्टकहरू छन्, हुनुपर्ने चाहिँ इन्भेस्टमेन्टमा धेरै हो। अब यो स्टिल डाउन ट्रेन्डमै छ। अब यसलाई पनि अहिले केही यसमा हेर्नुपर्ने देखेन। अब हेर्नै पर्ने भनेको हाइड्रो हेरौँ, 20वटा बढेछन्, एसपिएल एसपिएचएल पुरानैहरू बढेछन्, ल ठिक छ। हाइड्रोमा सेलेक्टिभ भयो भने जहिले पनि कमाइ हुन्छ है, यो कुरा चाहिँ छ। तर अब यो सेलेक्टिभ पनि कति सेलेक्टिभ हुने, कहिलेसम्म धान्ने भन्ने चाहिँ फेरि सबैको समस्या हो, त्यो चाहिँ फेरि विचार गर्नु होला। अब डाउन ट्रेन्डमै छ। अब बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै बस्न चाहिँ बसेको छ। आरएसआई तल, यता सेल सिग्नल दिन आँटेको, यसमा पनि त्यति राम्रो देखिएन। ल, तपाईँहरूका स्टकमध्ये बिएनएल, बिएनएचसी र आइएलआई है त, तपाईँहरूले सोधेका मध्ये आइएलआई पहिले हेरौँ। त्योभन्दा पहिले म आइएलआईको फन्डामेन्टल हेर्छु। हो, आइएलआई दोस्रोमा भए पनि त्यति धेरै राम्रो चाहिँ छैन, 9 मात्रै छ। हुन चाहिँ पहिले पनि त्यस्तै नै रहेछ, 11 रहेछ, 9, तैपनि अब राम्रो देखियो लाइफमा होइन। अब यसको रिजर्भहरू के छ, फेरि रिजर्भहरू घाटामा छ कि त्यो पनि हेर्नुपर्ने छ। आइएलआई त इन्सुरेन्स त पहिल्यैदेखि राम्रो नै हो लाइफ होइन। पोहोर 1 अर्ब 17 करोड थियो Q4मा, त्यही भएर डिभिडेन्ड दिएको थियो। अब 5 अर्ब त ट्याक्कै क्यापिटल पुर्याइसक्यो, अब 75 करोड रहेछ भनेपछि त यो 1 अर्ब त अहिले पनि नगाउने देखियो, तर अलिक ढिलो थाहा हुन्छ। अब पोहोर पनि 10% दिएको छ, यति डिभिडेन्ड दिनलाई चाहिँ आइएलआईलाई गाह्रो हुने जस्तो देखिएन। अब टेक्निकल्ली 442मा डब्लुएसिसी छ भन्नुभएको छ होइन। अब होइन, यो बेलामा घाटामा त बेच्ने कुरै छैन हेर्नुहोस्। अब तर यसमा धेरै नाफा चाहिँ अहिलेको बजारको जुन माहौल छ त्यसले धेरै नाफा खान चाहिँ दिने जस्तो देखिएन। यसलाई त तपाईँले यसो 450तिर खर्च उकासेरै बेच्नुपर्ने, उक्सेपछि बेच्ने देखियो। अब तपाईँले क्यापिटल गेनको लागि किन्नुभएको हो भने अब एकदमै बजार सर्र बढेर जाने भयो भने 470तिर बेच्न सकिन्छ देखिन्छ। पहिलेको जस्तो एकदम हाई जाने चाहिँ तुरुन्तै मार्केटमा छैन। अब कि त 10% डिभिडेन्ड खानलाई तपाईँले होल्ड गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले भन्न सकेँ। बिएनएचसीको बाइङ प्राइस भन्नुभएको रहेछ होइन। अब बिएनएचसीको टेक्निकल्ली हो भने यो बाइङ प्राइस नै हो। अब यहाँभन्दा तल आउने जस्तो देखिँदैन। अब एकदम ट्रेन्डिङमा गएर किन्दाखेरि महँगो भइसक्छ, त्यसले गर्दाखेरि यो बाइङ प्राइस हो। तर कुरो यसको बुझ्नुपर्ने कुरा के छ भने यो त धेरै पुरानो हो होइन, भनेपछि यो लगइन खुलिसकेको छ। अब यसमा ट्रेडरहरू एकदमै कम, अब सस्तो भएकोले पस्ने मात्रै हो। अब फन्डामेन्टल्ली के छ त भनेर पनि एकपल्ट हेर्नुपर्ने हुन्छ, नत्र भने अब फन्डामेन्टल्ली खराब छ भने चाहिँ अलिकति डराउनुपर्छ क्या यो बेलामा। पहिले त इन्कमै यस्तो बिजोगै रहेछ होइन, पिई नै 12,000 छ भने चाहिँ कति महँगो रहेछ पहिले। तर अब अहिले 7.53, अब यो बेला मात्रै आएको त्यो खासै दम देखिने। 7 करोड 61 लाख त यसको घाटा छ, जम्मा 41 करोडको कम्पनीमा घाटा रहेछ। नभए त लो क्याप रहेछ, राम्रै हुन्थ्यो, अहिलेसम्म केही डिभिडेन्ड दिएको छैन। अब यो चाहिँ कसले चलाउँदैछ भन्दाखेरि लो क्याप रहेछ, प्लेयरहरूले चलाउँदैछन्, यति माथि पुर्याएका छन्। अब तपाईँ रिस्क लिएर बाई गर्ने भने यहीँ बाई गर्ने हो, तर यहाँ बाई गरे पनि फेरि तपाईँले स्टप लस 265तिर आयो भने चाहिँ फेरि यसलाई बेचेर भाग्नुपर्ने हुने जस्तो मैले देखेँ। 65 पनि होइन, यहीँ छ, 270तिरै आयो भने बेचेर भाग्ने हो, नत्र भने यो 304-5तिर बेच्ने एउटा स्ट्राटेजी हुनसक्छ। छिट्टै खासै बजार सुध्रेन भने अलिकति अब यहाँ प्लेयरहरू लागेका रहेछन् भने 325भन्दा माथि बेच्न सक्ने हुन्छ। तर मैले चाहिँ एकदमै रिस्की स्टक देखेँ। ल, तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। कन्क्लुजनको कुरा गर्दाखेरि हिजोभन्दा आज मार्केटको सिचुएसन चाहिँ बिग्रेको जस्तो देखियो, तर एउटै मात्रै आज के भने बिहान घटाउन खोजेको त्यहीमा सफल भएको, तर लास्टमा अलिकति रिकभर गर्न खोजे जस्तो चाहिँ देखियो। भोल्युम पनि घटेको र अलिकति मैले अघि तपाईँलाई देखाएँ क्यान्डल पनि अलिकति रिभर्सल हो कि जस्तो देखिएकोले गर्दा अलिकति झिनो आशा चाहिँ छ। त्यसले गर्दा किन्न चाहिँ पटक्कै हतार गर्ने होइन भन्ने क्लियरै छ। अब बेच्नलाई पनि यो लेभलमा आइसकेपछि घाटामा त खै बेच्नलाई अलिकति फरक नै थट राख्नु पर्ला। तैपनि जस्तो अघि मैले देखाएको तपाईँलाई यहाँ भन्छु, नेप्से, यही हो नेप्सेको कुरा होइन। अब मैले भनेकै थिएँ हिजो 2673भन्दा तल झऱ्यो भने बन्द भयो भने भनेको थिएँ। अब तल आइसकेको हुनाले यो लिक्विडिटी लिएर माथितिर गएको, अब आउँदैन कि जस्तो लाग्दा मात्रै। नभए भोलि अझ योभन्दा तल गयो भने त यो अलिक तलै भनौँ न यही 2600तिर आउने सम्भावना, पहिलो घटाइ चाहिँ त्यहाँ पुग्ने सम्भावना मैले देख्छु। त्यसले गर्दाखेरि अब प्रेडिक्सनभन्दा पनि प्रिपेरेसनको कुरालाई नै मध्यनजर राखेर अलिकति क्यासमा बस्नु नै सही हुन्छ कि भन्ने चाहिँ मेरो आफ्नो सोचाइ रह्यो। तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि भन्छु, राम्रा कम्पनीहरू अहिले पनि घटेका छैनन्। मैले हालेका दुई चार अर्डरहरू 2-4 रुपियाँ पनि घटेनन्, त्यस्तो चाहिँ छ। ल, तपाईँसित अर्को भिडियोमा भेट हुने गरी बिदा मागेँ। बाई।